नमस्कार, फिल्मी पार्टी मिडिया हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। दर्शकवृन्द, फिल्मी पार्टी मिडियामा आज पनि हामी एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, निषेधाज्ञा भए सँगसँगै हामी पनि अफिसमा बसिराखेका छैनौँ, हामी पनि घरमा बसेका छैनौँ, हामी पनि सडकमै छौँ, हामी पनि बाहिर छौँ। कहाँ के कस्तो घटना घटिराखेको छ, निषेधाज्ञा कस्तो भइराखेको छ, यो अपडेट लिएर हामी आइसकेका छौँ। तर आज भने हामी यतिखेर चितवनको पारस बस पार्कमा आइपुगेका छौँ र यहाँ यतिखेर सभ्यताको घरको तर्फबाट चाहिँ खाना खाने कार्यक्रम भइराखेको छ, खाना खुवाइने कार्यक्रम भइराखेको छ। जति पनि सडकमा हुनुहुन्छ, जति पनि यो लकडाउनबाट, यो निषेधाज्ञाबाट पीडित हुनुभएका, खाना खानको लागि पैसा नभएका, अलिकति आर्थिक अवस्थाले चाहिँ विपन्न जति पनि व्यक्ति हुनुहुन्छ उहाँहरूलाई चाहिँ मानवका लागि मानव सहयोग केन्द्र सभ्यताको घरले खाना खुवाइराखेको छ। पक्कै पनि यो काम भनेको एउटा धर्म लाग्ने काम हो। पक्कै पनि एउटा मानव भइसकेपछि मानवको मर्का बुझ्नुपर्छ। अहिलेको अवस्थालाई हेरेर उहाँहरूको टिमले भने यतिखेर खाना खुवाइराखेको छ। हामी आइराखेका छौँ, यहाँको गतिविधि प्रस्तुत गर्न लागिराखेका छौँ र यहाँ रहनुभएका, खाना खाइरहनु भएको आमा दिदीबहिनीसँग, दाजुभाइसँग पनि कुराकानी गर्न लागिराखेका छौँ र यो भिडियोलाई सेयर गरिदिनु होला र तपाईँ पनि सहयोग गर्न चाहनुहुन्छ भने सहयोग पनि गर्न सक्नुहुन्छ। हाम्रो तल नम्बर राखिदिएका छौँ, त्यो नम्बरमा कन्ट्याक्ट गरेर सहयोग पनि गर्न सक्नुहुन्छ।
मलाई त भन्नै लाज लाग्छ।
तिम्रो नाम के भन्दै हो नि त?
मेरो नाम बबिता हो।
खाना मिठो छ? ल खाऊ। आमा खाना खाँदै हुनुहुन्छ?
हजुर।
कस्तो छ खाना, मिठो छ?
मिठै छ।
के भन्नुहुन्छ अब तपाईँहरूलाई सर म्याडमहरूले खाना खुवाउनु भएको छ होइन, के भन्नुहुन्छ उहाँहरूलाई?
के भन्ने?
धन्यवाद दिनुहुन्छ?
दिन्छु।
हो, घर कहाँ नि तपाईँको?
उहाँ तल हो।
अनि लकडाउन छ, लकडाउनमा खाना दिनदिनै खाना पाउनु भएको छ नि? खाइएछ। के काम गर्नुहुन्छ?
मैले त्यही होटलमा गर्थेँ र अब
लकडाउन भयो है। अनि दिदी के काम गर्नुहुन्छ त?
म इँटा झार्छु भाइ,
इँटा जानुहुन्छ? अहिले काम छ कि छैन? किन यो लकडाउनले गर्दा हो?
लकडाउनले गर्दा।
छोराछोरी कति छन्?
मेरो चाडा
चारवटा छोराछोरी कसरी पाल्नु भएको छ?
मैले पालिरहेको छु।
कसरी?
यस्तै अब कहिले काहीँ काम हुन्छ, कहिले काहीँ हुँदैन, यस्तै गरी मैले पालिरहेको
अनि बिहान बेलुका खाइरहनु भएको छ कि भोकै हुनुहुन्छ?
छु।
हो, सरहरूले खुवाउनु भएको छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
खाएको छु बाबु। मलाई मेरो बाउ आमाले दिए जस्तो लाग्यो बाबु, एकदम धन्यवाद।
हो, ल खानु त एकचोटि।
मेरो बाउ आमा भन्दा नि बढी भए।
हो, ल ल दिदी ल, अब भोकै बस्नु पर्दैन, सरहरू भइसकेपछि टन्न खाना पाइन्छ है त। दाइ कहाँ हो तपाईँको घर, कहाँ हो?
मेरो घर।
घर कहाँ हो? के काम गर्नुहुन्छ?
हजुर, यतातिर चाहिँ यस्तै लेबर काम गर्छु।
के काम गर्नुहुन्छ? हो, अहिले खाना खाइरहनु भएको नि?
हजुर,
अहिले के भन्नुहुन्छ सरहरूले खाना खुवाउनु भयो, तपाईँले के भन्नुहुन्छ सरहरूलाई?
एकदम राम्रो, एकदम लकडाउनको बेलामा खुवाउनु भएको छ, राम्रो, एकदम खुसी लागेको छ मलाई।
धन्यवाद दिनुहुन्छ नि?
धन्यवाद। ओके भाइ।
ल दाइ के छ, ठिक छ नि? ल खानुहोस्। यतिखेर चाहिँ मानवका लागि मानव सहयोग केन्द्र सभ्यताको घरको टिमको तर्फबाट चाहिँ यहाँ चाहिँ आज खाना खुवाउने कार्यक्रम भएको छ र यो खाना खुवाउने कार्यक्रम पुल्चोकबाट सुरु भएको थियो, कमल नगर, त्यसै गरी अहिले भने यो पारस बस पार्कमा आएर चाहिँ यहाँ रहनुभएका धेरै मानिसहरूलाई चाहिँ खाना खुवाइरहनु भएको छ उहाँहरूको टिमले। र यो पछिल्लो समयमा लकडाउनको कारण, यो निषेधाज्ञाको कारणबाट चाहिँ खाना नपाएकाहरूलाई चाहिँ खाना खुवाउने कार्यक्रम भइराखेको छ। तपाईँले देखिरहनु भएको छ, यहाँ धेरै मानिसहरू देखिरहनु भएको छ, खाना खाइरहनु भएको छ, मैले देखिराखेको छु। खाना खुवाउनु पर्छ है, अब हामी त्यत्तिकै बस्न हुँदैन, अब खाना खुवाउनै पर्छ भनेर कसरी यो ठ्याक्क यो कार्यक्रम कसरी आयो?
सम्पूर्ण दर्शकमा पहिला सुरु मेरो तर्फबाट अनि मानवका लागि मानव सहयोग केन्द्रको तर्फबाट नमस्कार। सम्पूर्णमा सुरक्षित रहनको लागि आग्रह गर्न चाहन्छु। यस्तो सबैजना अब हामीले योभन्दा पहिलो वर्ष पनि लकडाउनमा हामीले काठमाडौँमा पनि खाना खुवाइरहेको र यहाँ पनि नारायणीको किनारमा खाना खुवाइरहेको र यसपालि झन् त्योभन्दा डेन्जर कोरोना अनि त्यसमाथि सडकमै बसिराख्नु भएको लागि त कोरोनासँगै कोही भोकै त मर्नु भएन नि त। सडकमा जो पनि सडकमै हुनुहुन्छ, सडकमा कसैले ल्याउँछ कि कसैले खाना पाइन्छ भनेर बस्नुहुन्छ, उहाँहरूको लागि भनेर सडक मानवको लागि चाहिँ हामीले खाना खुवाउनुपर्छ। किनभने हामीले मानवका लागि मानव सहयोग केन्द्र भनेको एक मानवले अर्को मानवलाई सहयोग गर्ने हो नि त। अनि मानव यहाँ भोकै छ अनि हामी घरमा कसरी बस्ने? त्यसैले हामीले सक्दो सहयोग गरेर हामीले आफैबाट चाहिँ सुरुवात गरेर भोजन गरौँ अनि सहयोगी मनप्रतिबाट सहयोगार्थ नै हामीले यो काम गर्नुपर्छ। हामी अब चुप लागेर बस्नु हुँदैन भनेर हामी अगाडि बढ्यौँ।
जस्तो तपाईँले आफ्नो संस्थामा जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि खाना खुवाइरहनु भएको छ, अब अहिले बाहिरकालाई पनि खाना खुवाइरहनु भएको छ, कसरी यो गाह्रो अप्ठ्यारो कसरी म्यानेज गरिरहनु भएको छ तपाईँहरूलाई, त्यो यो स्रोत कसरी जुटाइरहनु भएको छ?
अप्ठ्यारोको त कुरै नगरौँ। हामीले जुन कुरा सोच्यौँ त्यो कुरा पुरा गर्छौँ भनेर अगाडि बढ्नुपर्छ। अब आश्रित आश्रममा पनि धेरै आमाहरू बुवाहरू हुनुहुन्छ होइन, कतिजना बिरामी हुनुहुन्छ, उहाँहरूको औषधि उपचारदेखि खाना खुवाइरहेको छ भने सडकमा पनि छौँ, धेरैजनाले सहयोगार्थ पनि सहयोग पनि गर्नुभएको छ। त्यसै गरी हामीले कहिलेकाहीँ व्यक्तिगत रूपमा पनि आफूले सक्ने काम गरिरहेको छौँ, किनभने जे सक्छौँ त्यो आज मैले काठमाडौँबाट केही राहत बोकेर आएँ, मसँग भएका सामग्री पनि बोकेर आएँ, यसरी नै अगाडि बढिरहेको छु।
जस्तो आज कतिजनालाई खुवाउनु भयो?
लगभग अहिलेसम्म 150 जना पुग्यो।
खाना खुवाइरहँदा कहाँ कहाँको मानिसहरूलाई चाहिँ तपाईँले खुवाइरहनु भएको छ? यहीँ चितवनकै मानिसहरूलाई खुवाउनु भएको छ कि अन्य जिल्लाकोलाई पनि खुवाइरहनु भएको छ, के बुझ्नु भएको छ?
यस्तो छ, यहाँ तपाईँको चितवनमा रहेको धेरैजना घर पनि नगइकन यहीँ बसिराख्नु भएको, जस्तो तपाईँको कतिजना त काठमाडौँमा पनि त्यसरी अल्पत्र भएर बसिराख्नु भएको, त्यस्तै यहाँ पनि अब जस्तो अघि तपाईँले देखिहाल्नुभयो धनगढी, कोही तपाईँको महोत्तरी होइन, त्यसरी बसिराख्नु भएको छ। उहाँहरू धेरैजनाकै जिल्लाको छ, जहाँसुकैको जिल्ला होस् जेसुकै होस्, एक मानवले अर्को मानवलाई सहयोग गर्ने मानव नै हुन् क्या। त्यसैले काठमाडौँमा नै हामीले गरिरहेको छौँ कार्य।
जस्तो मानवका लागि मानव सहयोग केन्द्र सभ्यताको घरले यसरी खाना खुवाइरहँदा तपाईँसँग जोडिन अन्य संस्था आउनु भएको छ कि आउनु भएको छैन, अथवा टोलो टोलो हेरेर बसिरहनु भएको छ, अथवा केही सहयोग पाउनु भएको छ कि पाउनु भएको छैन?
जस्तो संस्था भनेर चाहिँ यही संस्था भनेर जोडिन आउनु भएको छैन होइन, धेरैजनाले फोन गरिराख्नु भएको छ। हामी अब सक्ने कार्य गरिरहेको छौँ। यस कार्यमा चाहिँ अब संस्थाहरूलाई अपिल पनि गर्न सक्छु, गर्न चाहन्छौँ, किनभने तपाईँहरूले गरेको यस कार्यमा सबैलाई जोडिनको लागि तपाईँले सक्ने सहयोग गर्नको लागि आग्रह पनि गर्न चाहन्छु। र अहिले हामीले गरेको यस कार्य तपाईँहरूले पनि टोल टोलबाट घर घरबाट कहाँ सक्नुहुन्छ धेरैजनाले गरिराख्नु भएको छ र सबैले सहयोग गरिदिनको लागि आग्रह गर्न चाहन्छु, किनभने अहिलेको समय यति भइसक्यो, बेडहरू पाउनको लागि गाह्रो, त्यस्तै गरी अक्सिजन नपाउने अवस्था आइसकेको छ। त्यसैले सबैजनालाई एकजुट भएर सेवा गर्नलाई आग्रह गर्न चाहन्छु।
जस्तो तपाईँ र हाम्रो भेट केही समय अगाडि भएको थियो, सभ्यताको घरमै भएको थियो, घर उद्घाटनको दिनमा पल शाह पनि आउनु भएको थियो, तपाईँको मित्र, बाल्यकालको मित्र होइन, पलजीले उता काम गरिरहनु भएको छ, तपाईँ यसरी काम गर्नु भएको छैन। दुईजनाको दोस्ती होइन, दुवैजना सामाजिक कार्यमा हुनुहुन्छ, पलजी आफ्नो सिनेमा क्षेत्र हुनुहुन्छ, म्युजिक भिडियो क्षेत्र हुनुहुन्छ होइन, कतिको कन्ट्याक्ट हुन्छ, के हुन्छ, उहाँले चाहिँ तपाईँलाई कतिको सल्लाह सुझाव कतिको दिइरहनु भएको छ, के छ?
यस्तो छ, पल र मेरो अस्ति कुरा भएको थियो अनि साँच्चीकै भन्दाखेरि मैले पलसँग माफ पनि मागेँ अस्ति, किनभने खाना खुवाउन पशुपतिमा सुरु गर्ने आऊ है भनेको थिएँ मैले पललाई, ऊ रेडी भयो, तर हामीले खाना अलिकति ढिला भयो अनि त्यसपछि बेलुका गर्ने भएपछि फेरि सुरक्षित रहनको लागि अनि उता अक्सिजन बोक्नुपर्ने भएपछि पललाई तिमी अक्सिजनको लागि जाऊ, म चाहिँ अब चितवन जाँदैछु, चितवनपछि खाना त्यहाँ सुरुवात गरेपछि फेरि म काठमाडौँ त आउँछु अनि सुरु गरौँला भनेर भने। र अस्ति पनि पलसँग मेरो कुरा भएको थियो, तिमी अब कहिले आउँछौ म मिलाएर आउँछु भनेको छ र अक्सिजनको काम पनि भइरहेछ। हामी कन्ट्याक्टमै छौँ, जहाँ जसले गरे पनि सेवा गर्ने हो होइन। म आज यहाँ बसेर सेवा गरिरहेको छु नि, पल काठमाडौँ बसेर सेवा गरिरहेको छ। हामी यो मित्रता हाम्रो सधैँ रहिरहन्छ, हाम्रो मित्रता आजको होइन, धेरै बचपनको मित्रता, सामाजिक कर्मको मित्रता, सल्लाह भइरहेछ। उसले पनि मलाई सोधिरहेको हुन्छ अक्सिजनको लागि के गर्ने, अब कसरी जाने भनेर मैले उसलाई पनि सल्लाह दिएको हुन्छ र उसले पनि मलाई सल्लाह दिइरहेको हुन्छ। र मलाई लाग्छ पलले केही दिनपछि मैले के गर्नुपर्छ भनेर फोन पनि गर्छ।
जस्तो तपाईँले यहाँ खाना खुवाइरहँदा होइन, कुनै त्यस्तो व्यक्ति भेटाउनु भएको छैन जसले 2-3 दिनसम्म खाना नखाएको, अलिकति खाना खान नपाएर तडपिरहेको अथवा एक छाक खाएको पाउनु भएपछि पाउनु भएको छैन साँच्चीकै?
यस्तो मान्छे हुनुहुन्छ जो चाहिँ तपाईँको सडकमा बसेर उहाँ बिरामी भएर चल्न नसक्ने अवस्था, उहाँ मन्दिरमा हुनुहुन्थ्यो, उहाँ चल्नै सक्ने अवस्था थिएन, केही पनि थिएन, उहाँ भोकै 4-5 दिनसम्म भोको बसेर उहाँ चाहिँ पुरै पीडित हुनुहुन्थ्यो। उहाँलाई चाहिँ हामीले उद्धार गरेर आश्रममै राखिरहेको छौँ।
हुन्छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा सम्पूर्ण दर्शकवृन्दहरूमा हामी एक मानवले अर्को मानवलाई सहयोग गर्ने समय हो यो। देश विदेशमा रहनुभएका सम्पूर्णमा मानवका लागि मानव सहयोग केन्द्रमा मात्र होइन, तपाईँले जहाँ सक्नुहुन्छ त्यहाँ सहयोग गरिदिनको लागि अपिल गर्दछु, किनभने यो दुःखद घडीमा तपाईँ हामी मिलेर सहयोग गर्नको लागि आग्रह गर्न चाहन्छु र सबैजना मिलौँ, एकजुट हौँ, सेवा गरौँ, एक मानवले अर्को मानवलाई सहयोग गरौँ भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।
यस्तो अहिले खाना खुवाइने कार्यक्रम भइराखेको छ है, पुलचोकमा खुवाउनु भयो, कमलनगरमा बाँकी नै रहेछ, अब अहिले लाइन यो के अरे बस पार्कमा, पारस बस पार्कमा खुवाइरहनु भएको छ। कतिजनालाई खुवाउनु भयो र बुवा आमा दिदीबहिनीले चाहिँ कस्तो किसिमको प्रतिक्रिया दिनुभएको छ?
सुरुको अवस्थामा त हामीले सुरुको दिनमा जम्मा 50 जनालाई खुवाएको हो। क्रमिक रूपमा बढ्दै बढ्दै अहिले 200 नागिसकेको छ हिजोबाट। अब रह्यो यो रोगले भन्दा भोकले मर्न पर्ने यो अवस्थामा खानाकै लागि खाना ल्याइदिँदा उहाँहरूमा भएको खुसीको त कुनै सीमा नै छैन। खुसीको कुरा त व्यक्त गर्दै नगरौँ। अलिकति पहिलाको भन्दा अलिकति फरक, अलिकति व्यवस्थित तरिकाले हामीले खाना खुवाइरहेका छौँ। हुन त अघिल्लो लकडाउनमा हामीले नारायणी किनारमा खाना खुवाउँदै गर्दा 500सम्मको हाराहारीमा हामीले खाना खुवाउँथ्यौँ भने अहिले चाहिँ यो भिडभाडलाई नियन्त्रण गर्नुपर्छ, हामी आफै सतर्क रहनुपर्छ भनेर मैले आफ्नै घरमा चाहिँ हामी खाना बनाउँछौँ। खाना बनाइसकेपछि यहाँसम्म ल्याएर ठाउँ ठाउँमा फरक फरक ठाउँमा चाहिँ खुवाउँदाखेरि अलिकति मान्छे चाहिँ कम कम हुँदै जाने, अलि भिडभाड नहुने हुँदा यहाँनिर खाना खुवाइरहेका छौँ। यसो गर्दा चाहिँ उहाँहरूको प्रतिक्रिया असाध्यै राम्रो छ।
दैनिक कतिजनालाई खुवाउनुहुन्छ?
दैनिक हिजोबाट 210 जना नागिसकेको छ। आज अब हामीले पुलचोकमा खुवाइसकेका छौँ, केन्द्रीय बस टर्मिनलमा रहेका छौँ। यसपछि हामी कमलनगर र आप्टारी पोखरा बस पार्क, अब अझै बाँकी ठाउँहरू रहेका छन्। 200 भन्दा त आज पनि 210बाट माथि नै हुन्छ।
जस्तो सभ्यताको घरले मात्र खाना खुवाइराखेको छ, तपाईँसँग पनि संस्था जोडिनु भएको छ भएको छैन? अब सधैँ खाना यसरी खुवाइरहँदा त तपाईँको स्रोत साधनले पनि नभ्याउन सक्छ नि होइन? यो बारे चाहिँ कतिको ख्याल गर्नुभएको?
असाध्यै राम्रो प्रश्न गर्नुभयो। हामीलाई खानाको सुरुवात चाहिँ वैदिक आयुर्वेद सेवा प्रणालीले गरिदिनु भएको थियो। उहाँले चाहिँ 6 बोरा चामल, 5005 रुपियाँ पैसा, 10 केजी दाल, 10 केजी नुन दिएर सहयोग गर्नुभएको थियो। उहाँको खानाले पनि खुवायौँ। त्यसपछि हामीसँग जोडिन आउनुभयो विनिमा तिमिल सेना पुरीले पनि खाना खुवाउनु भयो भने आजको खाना चाहिँ आफ्नो स्वर्गीय श्रीमानको स्मृतिमा डमर कुमारी भुजेलले खाना खुवाइरहनु भएको छ भने भोलि हामीसँग भण्डाफोर साप्ताहिक भन्ने एउटा पत्रिकाले खाना खुवाउन गइरहेको छ। यसरी क्रमिक रूपमा जोडिरहनु भएको छ। सबै सहयोगी मन भने नि नेपालीसँग धन नभए नि मन छ, मनका धनी धेरै नेपाली हुनुहुन्छ भने हामीलाई तरकारी दिएर सहयोग गर्नुहुने आचार्य भेजिटेबल अनि बुर्लाकोटी सप्लायर्सले तरकारी दिनुहुन्छ। अन्य चामलको व्यवस्था भएसम्म खाना राम्रै खुवाउँछौँ, नभयो भने जाउलो लिएर भए नि सडकमा चाहिँ हामी झरिरहन्छौँ लकडाउनभरि।
जस्तो यसरी खाना खुवाइरहनु भएको छ होइन, अब यो लकडाउनमा एकपछि अर्को पीडा थपिँदैछ, कस्तो कस्तो व्यक्तिहरू आउनु भएको छ तपाईँले सडकमै होइन? कतिपय खाना नखाएर बसेको हुनसक्छ, कतिपयले 3 दिनदेखि खाना नपाएको हुनसक्छ, कतिपयले चाहिँ अब एक छाक नखान, कस्तो कस्तो पीडा पाइरहनु भएको छ? तपाईँ एउटा चाहिँ सडकमै काम गरिरहनु भएको छ, सामाजिक अभियन्ताको रूपमा काम गरिरहनु भएको छ, कस्तो कस्तो पीडा भोगेको व्यक्तिहरूलाई तपाईँले भेटाउनु भएको छ यो समयमा?
सडकमा त हरेक किसिमको पीडा हुन्छ होइन, आफन्त गुमाउनुको पीडा, रोगको पीडा, त्योभन्दा पनि धेरै भोकको पीडा रहेको छ। उचित व्यवस्थापन भएको छैन, सडकमै सुत्नु छ होइन। अब हामीले चाहिँ यो खाना खुवाउने अभियानभरि खाना खुवाउने मात्रै काम गर्ने सोचमा छैनौँ। यसमध्ये बेवारिसीको वास्तविक पहिचान गराएर उहाँको PCR test गरेर आश्रममा लैजाने पनि जमर्को गरिरहेका छौँ। धेरै किसिमका पीडाहरू रहेका छन् त्यो सडकमा।
अन्तिममा के भन्न चाहनुहुन्छ? राति पनि परिरहेको छ, अब फेरि अर्को ठाउँमा जानुपर्छ होइन?
हजुर हजुर। अन्तमा धेरैजना अघिल्लोचोटिको लकडाउनमा जस्तै यसपालि पनि सबै मनका धनीहरू जोडिनुहोला। एक छाक खाना खुवाइरहेका छौँ। मन त छ नि सम्भव भएसम्म बिहान बेलुका खाना खुवाउँ भन्ने, तर सबै कुरा स्रोत साधन इच्छा मात्रै भएर हुँदो रहेछ, सबै कुरा पुग्नुपर्ने रहेछ। एक छाक खाना खुवाइरहेका छौँ। सहयोगी मनका धनीहरू जोडिनु भयो भने दुई छाक लिएर आउने कोसिस गर्नेछौँ। सबैले सहयोग गरिदिनु होला, यही भन्न चाहन्छु।
हस्, धन्यवाद।